मलाई बताउनुहोस्, म पनि काङ्ग्रेसमै थिएँ पहिला। अहिलेको सभापति शेरबहादुर देउवाजीको श्रीमतीको काङ्ग्रेसमा लगानी के? एउटा श्रीमती बाहेक त अरू केही लगानी त थिएन।
तर उहाँलाई त भावी प्रधानमन्त्रीको रूपमा समेत कतिपयले चित्रण गर्ने गरेका छन्।
होइन, त्यो त त्यो दासहरूले गर्छ। के हुन्छ, काङ्ग्रेसका केही दासहरू होला त्यो गर्छ, या नेपाली जनता त्यसलाई स्वीकार गर्दैन। अबको यो गणतन्त्रमा पनि राणा प्रधानमन्त्री हुन्छ, राणा शासनको अन्त भएको पनि झन्डै 1950मा भएको 75 वर्ष पुग्न लागेको छ। 75 वर्षमा फेरि राणै प्रधानमन्त्री देशमा हुन्छ, यो मलाई लाग्दैन, नेपाली जनताले स्वीकार गर्दैन।
कतै तपाईँलाई कतिपय मान्छेले के भन्छन् भने तपाईँ काङ्ग्रेसबाट बाहिरिनु पर्दाको पीडा पार्टी सभापति शेरबहादुर देउवा पत्नी आरजु राणा देउवा र महामन्त्री गगन थापाको तपाईँले त्यसकारण विरोध गर्नुहुन्छ भनेर भन्छन्।
होइन,
यसमा कतिको सत्यता छ?
यसमा कुनै सत्यता छैन, किनकि मेरो र पार्टी सभापति शेरबहादुरजीको धर्मपत्नी आरजु देउवासँग कुनै कम्पिटिसन छैन। न मेरो निर्वाचन क्षेत्र एउटा छ, म आफ्नो निर्वाचन क्षेत्रबाट लडिरहेको छु, किनकि उहाँ फेरि चुनावी प्रतिस्पर्धामा जानै हुन्न। एकचोटि जानुभयो लडिहाल्नुभयो, एकचोटि चुनाव लडेको तिनचोटि त श्रीमानको आशीर्वादबाट टिका लगाएर नि समानुपातिक सांसद बन्नुभयो नि, हामी त जनताबाट टिका लगाएर आउँछु नि। दोस्रो कुरा, गगन थापाजीसँग पनि मेरो कुनै छैन, त मेरो चिन्ता देश र जनताप्रति छ।
तपाईँको मूल्याङ्कन के हो उहाँप्रति?
मेरो प्रति देशको नेता यदि कोही हुन्छ भने ट्रान्सप्यारेन्ट हुनुपर्छ, अनि राजनीति आफैमा, लोकतन्त्र आफैमा पारदर्शी व्यवस्था हो।